जय मसीह। आज 2 जनवरी 2026, तदनुसार 18 पौष 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जारी रहने वा क्रमशः। आज हामी परमेश्वरको वचन फिलिप्पी 1:1देखि 11सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले फिलिप्पी 1:6लाई जोड दिनुभएको छ। ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। 6 मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँ नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तिर्सना गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू परिपूर्ण हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 70को दशकमा म हुर्कँदै गर्दा जब अन डिमान्ड कार्यक्रम र भिडियो प्रसारण थिएन, हाम्रो परिवारसँग 3वटा मुख्य च्यानल सहितको एउटा मात्रै टेलिभिजन थियो। जब नाटकीय खालको छोटो श्रृङ्खलाहरू लोकप्रिय हुन थालेर नयाँ भागहरू प्रसारण हुन्थ्यो, हामी एकदम ध्यानपूर्वक हेर्थ्यौँ, जसमा तनाव क्रमशः बढ्दै जान्थ्यो अनि अचानक पर्दा कालो हुन्थ्यो र स्क्रिनमा जारी रहने क्रमशः भन्ने शब्द देखा पर्थ्यो, जसले हामीलाई उत्सुक प्रतीक्षामा छोड्थ्यो। श्रृङ्खलाको अर्को भाग हेर्न एक हप्ता कुर्नुपर्ने कुरा निकै झन्झटिलो लाग्थ्यो। तर हाम्रो जीवन कथामा पनि क्रमशः भन्ने वाक्यांश परमेश्वरकोमा ट्यागलाइन जस्तै हुन सक्छ। हामी प्राय हाम्रो परिस्थितिमा परिवर्तन आउन, नयाँ अध्याय सुरु हुन वा पुरानो अध्याय सकिन निराशा र असन्तुष्टिसहित आतुरतापूर्वक पर्खिन्छौँ। तर हामी निराश हुन आवश्यक छैन। परमेश्वर हाम्रो जीवनमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। आजको धर्मशास्त्रले हामीलाई प्रोत्साहन दिन्छ कि परमेश्वरले हामीभित्र सुरु गर्नुभएको असल कामलाई उहाँले पुरा गर्नुहुनेछ। परमेश्वरले हामीलाई अधुरो वा उद्देश्यविहीन अवस्थामा छोड्नुहुन्न। कहिलेकाहीँ हामी आफ्नै जीवनको क्रमशः भन्ने चरणमा भएको महसुस गर्न सक्छौँ, तर यस्तो क्षणहरूमा हामी परमेश्वरको वचन पढेर, प्रार्थना गरेर, बुद्धिमानी सल्लाह लिएर र मण्डली समुदायमा सहभागी भएर परमेश्वरसँग जोडिएर रहन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मेरो लागि जे तयार पार्नुभएको छ म त्यसको प्रतीक्षा गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनद्वारा तपाईँलाई भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका स्टेफनी क्वाटलबम, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय भविष्यको बारेमा चिन्तित भएकाहरूका निम्ति।